गर है, अत्याचार नगर, आफू आएको ठाउँ पनि देखिन्छ भन्ने उखान छ नि, त्यस्तै चरितार्थ हुँदैछ रवि दाईको मुद्दामाथि। दर्शकबिन, आज पनि हुन सकेन रवि लामिछाने दाई र छविलाल जोशीको मुद्दाको फैसला। यसै विषयको सेरोफेरोलाई लिएर तपाईहरु समक्ष हामी आइसकेका छौँ। कृपया यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउनु होला। कपी लिंक लाइक सेयर गर्न नबिर्सनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि सब्स्क्राइब गरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीले दायर गरेको बन्दी प्रतिष्करणको रिटको एक महिना हुँदा पनि अहिलेसम्म सुनवाईमै रहेको छ। आज पनि हेर्दा हेर्दैमा राखियो, आदेश दिएन। बिहिबार पनि सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा मंगलबारदेखि सुनवाई सुरु भएको हो। बुधबार भने न्यायाधीश सुवेदीको इजलासमा परेको कारणले नियमित इजलास बस्न नसक्दा सुनवाई रोकिएको थियो। बिहिबारको सुनवाईमा लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले बहस प्रस्तुत गरे। त्यसपछि पूर्व डीआईजी जोशीका कानुन व्यवसायीले आफ्नो तर्क राखे। त्यसक्रममा सरकारी पक्षका सरकारी वकिल गोविन्द खनाल, लोकराज पराजुली लगायतले बहस अगाडि बढाए। सरकारी वकिलको बहस शुक्रबारसम्म सकिने अनुमान गरिएको छ। त्यसपछि पीडित पक्षका कानुन व्यवसायीले जवाब दिनेछन्। अन्तिम चरणमा जवाफी बहस हुनेछ। अझै पनि 2-4 दिन लड्काउने, आइतबार या सोमबारसम्म मुद्दालाई खिच्न सक्ने सम्भावना देखिएको छ। रवि लामिछानेमाथि धेरै अत्याचार भएको छ। 2 महिनादेखि थुनामा हुनुहुन्छ रवि लामिछाने, अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। न्यायाधीशले समेत के भन्नुभएको छ भने त्यो चेकको कुरा यहाँ कुरा नगर्नुहोस् भनेर भनिसक्नु भएको छ। चेक काटेको मान्छेलाई यति धेरै अन्याय गरेर, यति धेरै प्रतिशोध साधेर किन जेलभित्र राखिएको छ? यो जवाब जनताले 84मा दिनेछन्। यो जनताले राखेका छन् साँचेर। यो जवाब दिनलाई 84मा हाम्रो एक दिन आउँछ। एक दिन बाइने हामी तिमीहरूलाई यसको बदला लिनेछौँ भनेर बसिरहेका छन्। अलिकति त हेक्का राख, अलिकति त तिमीहरूको दिमाग पलाओस्। अहिलेसम्म पनि दिमाग पलाउन नसके कोहीले पलाउँछ त? रवि लामिछानेको मुद्दालाई विभिन्न बहानामा महिनौ दिनसम्म बन्दी प्रतिष्करणको रिट निवेदनमा पनि महिनौ दिन लगाएर कहाँ भएको थियो आदेश? यो कहाँको जात्रा हो? हाँडी गाउँको जात्रा भने जस्तै गरी रवि लामिछानेको मुद्दालाई लड्काएर राख्न के गरेको? यो तिमीहरूले जवाब दिन पर्दैन। भोलि तिमीहरू मर्ने होइन, तिमीहरू सधैँभरि सत्तामा रहने हो। के हो यसको जवाब जनताले खोजिरहेका छन्। जनताले यसको जवाब खोजिरहेका छन्। यो जवाब दिन तिमीहरू तयार छौ त? 84 को निर्वाचनमा यसको जवाब जनताले ब्याज स्याज सहित लिनेछन् नै। तबसम्मको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। यसलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनु होला। रवि लामिछानेको मुद्दा अझै पनि 2-4 दिन लट्काउने सम्भावना देखिएको छ। एकदमै भित्र मनदेखि पोलेको छ, तर पनि बाध्य भएर समाचार बनाउन बाध्य भएका छौँ। तपाईहरूलाई यो सूचना दिन बाध्य भएका छौँ। धन्यवाद।